मुस्ताङमा तारा एयर विमान दुर्घटनामा मृत्यु भएका मध्ये 10 जनाको शव काठमाडौँ ल्याइएको छ। दुर्घटनाग्रस्त स्थानबाट कोवाङ ल्याइएको शव नेपाली सेनाको हेलिकप्टर मार्फत पोखरा हुँदै काठमाडौँ ल्याइएको हो। काठमाडौँ ल्याएका शव पोस्टमार्टमका लागि त्रिवी शिक्षण अस्पताल लगिने र त्यसपछि आफन्तको जिम्मा लगाउने तयारी छ। शव ल्याइने भएसँगै मृतकका आफन्त त्रिभुवन विमानस्थल पुगेका थिए। बाँकी शव भने भोलि मात्र ल्याउने तयारी गरिएको छ। एउटा शव भने अझै फेला पर्न नसकेको तारा एयरले जनाएको छ। आइतबार पोखराबाट मुस्ताङको जोमसोमका लागि बिहान 9:55मा उडेको तारा एयरको ट्विनटर जहाज उडेको केही समयमा नै सम्पर्कविहीन भएको थियो। आइतबार पोखराबाट मुस्ताङको जोमसोमका लागि बिहान 9:55मा उडेको तारा एयरको ट्विनटर जहाज उडेको केही समयमा नै सम्पर्कविहीन भएको थियो। आइतबार दिनभर खोजी गरिए पनि फेला नपरेको विमान सोमबार बिहान मुस्ताङको थासाङ गाउँपालिका वडा नम्बर 2 सानो सरेको पहाडमा दुर्घटनाग्रस्त अवस्थामा फेला परेको थियो। स्थानीय सहित नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र नेपाली सेनाको उद्धार टोलीको सहयोगमा दुर्घटनास्थलबाट शव काठमाडौँ ल्याइसकिएपछिको यो दर्दनाक दृश्य अबको क्रममा।
अब यहाँ कहाँ एकजना मान्छे।
यो गाडी निक्लेपछि मात्र पठाउनु है।
यता पनि ल दुईजना बस, बाँकी छोडिदिनु, बाँकी उतै बस्नु, दुईजना यता बस्नु, यस्तो गरेर त्योभन्दा यता त्योभन्दा ए तिम्रो दुईजना उता।
अलिकति अगाडि।
ल हजुरको रिक्वेस्ट हामी प्लिज अब ल निक्लौँ त है, अब यतिलाई सहजीकरण गरिदिनु ल जानुहोस् ल, प्लिज जानुहोस् ल, ल जानुहोस्।
पनि आउने क्रम चलिरहेको छ। यहाँबाट पोस्टमार्टम सकिएर केही शवहरू फर्काइसकिएको पनि अवस्था छ। विशेष गरेर काठमाडौँमा नै 10वटा शव त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा झारिएको थियो भने अन्य शवहरू अझै पनि केही शवहरू पोखरा विमानस्थल पोखरामा र एउटा शव अझै पनि मुस्ताङमै रहेको हामीले जानकारी प्राप्त गरेका छौँ। केही शवहरू छन् भने अझै पनि एउटा शव भने मुस्ताङमै रहेको हामीले जानकारी प्राप्त गरेका छौँ। तय भएपछि नेपाल सरकारका दुई अनुसारी बालकृष्ण खाँड आउनुभएको थियो। उहाँले यो घटनाप्रति दुःख व्यक्त गर्नुभएको छ। परिवारको हस्तदान मृतक आत्माको श्रद्धाञ्जली, परिवारमा यो क्षमता बढोस्, पोखाको परिवार उनले धैर्यता प्रदान गरोस् भनेर हामीले कामना गरेका देख्न सकिरहेका छौँ। भने अन्य जहाँ हामी अहिले छौँ यो टिचिङ अस्पतालमा जहाँ पोस्टमार्टमको लागि शवहरू ल्याइएको छ, यो ठाउँमा भने धेरै व्यक्तिहरू राज्य प्रशासनका